नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। यो कार्यक्रम प्रतिदिन प्रसारण हुँदै आइरहेको कार्यक्रमलाई विशेष गरेर यो महामारीका कारणले गर्दाखेरि केही समय अवरुद्ध हुन पुगेको थियो भने अब फेरि पुनः यो कार्यक्रम प्रतिदिन यो प्रसारण हुनेछ। अब यो कार्यक्रममा विशेष गरेर ज्योतिष सम्बन्धी, साहित्य सम्बन्धी, मुहूर्तहरू सम्बन्धी र प्रत्येक दिनको राशिफल प्रस्तुत हुनेछ। आउनुहोस्, आजको लागि आजको दिन के कस्तो छ, तपाईको राशिफल के कस्तो छ, यसतर्फ हामी लागौँ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2078 साल पुस महिना 1 गते बिहिबार, तदनुसार डिसेम्बर 16 तारिक सन् 2021, नेपाल सम्बत 1142 थेल्लाथ्व, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्गशीर्ष शुक्ल पक्षको आज त्रयोदशी तिथि, भरणी नक्षत्र, शिवयोग, कौलव करण, आनन्दादि योगमा आज पद्मयोग परेको छ। सूर्योदय समय बिहान 6:49 रहेको छ भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहन गएको छ रातो। यात्राको लागि आजको दिन पूर्व दिशालाई उत्तम शुभ साइत रहन गएको छ। र आज कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ भने आज दही खाएर काम गर्नु राम्रो हुनेछ। आज यहाँलाई पश्चिम जानु पर्यो, उत्तर दिशा यात्रा गर्नु पर्यो, दक्षिण दिशा यात्रा गर्नु पर्यो भने दही खाएर मात्र यात्रा गर्नुहोला। त्यस्तै नयाँ कार्य शुभारम्भ गर्नु पर्यो, विदेश यात्रा गर्नु छ भने पनि आज दहीमा अलिकति सक्खर मिसाएर, चिनी मिसाएर खाएर यात्रा गर्नुहोस्, यात्रा पूर्ण सफल हुनेछ। आजको लागि शुभ मन्त्र रहेको छ ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्र हो आजको लागि। आजको लागि विभिन्न रूपमा तुला र कुम्भ राशिको लागि आजको बार घात बार मानिन्छ। यो घात बारमा विशेष गरेर महत्त्वपूर्ण कार्यहरू नगर्दा उचित हुने दिन हो। कपाल काट्नुभयो भने आज 10 महिना आयु बढ्ने दिन रहन गएको छ। शरीरमा तेल लगाउनु आज अशुभ मानिन्छ शास्त्र अनुसारले विशेष गरेर। तर नयाँ कपडा लगाउनु भयो भने ज्ञान प्राप्ति हुने ज्ञानवर्धक दिन हो आजको दिन। आज अध्ययन अध्यापनको लागि पनि अति नै उत्तम दिन मानिएको छ। भगवानलाई नैवेद्यको रूपमा मिश्री चिनीहरू चढाउनु भयो भने आज बलबुद्धि पराक्रम प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। आज भगवानलाई पहेँला अक्षता, पहेँला फुलले पूजा गर्नुहोस्। आज लक्ष्मीनारायण भगवानको दिव्य बार भएको हुनाले लक्ष्मीनारायण भगवानको पूजा आराधनाको लागि आजको दिन अति नै उत्तम शुभ दिन रहन गएको छ। र आजको लागि विभिन्न रूपमा आज भगवानलाई नैवेद्य रूपमा गुण चढाए पनि हुन्छ। गुण सक्खर भेली भनिन्छ जसलाई, यो चढाएर पूजा गर्नुभयो भने अति नै राम्रो शुभ फल प्राप्ति हुन्छ। यात्राको सिलसिलामा पनि दहीमा गुण मिसाएर यात्रा खानु तपाईको लागि राम्रो मानिएको छ। यो महिनाका देवताको नाम नारायण रहन गएको छ। नारायण भगवानको यो महिना हो र भगवती लक्ष्मीको यो महिना मानिन्छ। यो लक्ष्मी देवी र नारायण भगवानको लक्ष्मी नारायणको महिना यो पुस महिनालाई मानिन्छ। पुस महिनामा विशेष गरेर विवाह, व्रतबन्ध र ठुला ठुला महत्त्वपूर्ण कार्यहरूको लागि भने त्यति उपयुक्त मानिँदैन, तर भगवानको पूजा आराधनाको लागि भने अति नै उत्तम शुभ महिनाको रूपमा शास्त्रमा उल्लेख गरिएको छ। यो पुस महिनालाई विशेष गरेर भगवान नारायणको रूपमा भगवान नारायणलाई आराधना गर्नको लागि मात्रै उत्तम रूपमा मानिन्छ। र त्यस्तै पुस महिनामा विशेष गरेर शिलान्यास पनि गर्न सकिने हुन्छ, तर यो वर्षको लागि त्यति उपयुक्त दिनहरू घर बनाउनको लागि अब देखिएका छैनन्। र यो पुस महिनालाई विशेष गरेर पूजा आराधनाको लागि नै उत्तम महिनाको रूपमा नारायण भगवानको पूजा आराधनालाई राम्रो मानिएको छ। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन तपाईको लागि राम्रो दिन हो। आज तपाईको मनोबल उच्च हुनेछ र तपाईले सोचे आँटेका काममा राम्रो तरक्की उन्नति होला।
र आज तपाईँले जे काम गर्दै हुनुहुन्छ त्यो कामबाट तपाईँलाई पूर्ण लाभ प्राप्त हुने दिन रहेको छ। तपाईँको बोली वचनमा मधुरता आउला र सबैले तपाईँलाई भरोसा पनि गर्नेछन्। कार्य सफल हुने शुभ दिन रहेको छ। वृष राशि। समय तपाईँको लागि पनि आजको दिन राम्रै हो, तर विचार पुर्याएर काम गर्नुहोला। चन्द्रमा अलिकति प्रतिकूल भएको दिनमा अलिकति खर्चिलो दिन हो आज। केवलम क्षति ही आज हानि नोक्सानी पनि हुन बेर नलाग्ने दिन हो। कसै कसैलाई आजको दिनले अलिकति अप्ठ्यारो पार्न सक्छ। नयाँ काम भने आज सुरु नगर्नुहोला। ध्यान दिएर काम गर्नु, धैर्यताका साथमा गरिएका कामहरू मात्रै सफल हुने आजको ग्रह गोचर देखिएको छ। मिथुन राशि। आजको ग्रह गोचरमा विशेष गरेर दैनिक काम कारोबारमा विशेष लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि बढेर आउनेछन्। आँटे थाकेका काम पुरा हुने, लक्ष्मी माताको दिव्य कृपा बर्सिने, सोचे आँटेका काम पुरा हुँदा आफैलाई खुसियाली छाउने र आजको दिनमा सोचे आँटेका काम पुरा हुँदै जाने, साथीभाइहरू रमझम हुने, खुसियाली छाउने, मिठो मिठो भोजनको सुखद अवसर प्राप्त हुने शुभ दिन यहाँको रहनेछ। कर्कट राशि। आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। सोचे आँटेका काम पुरा हुँदै जाला। दैनिक काम कारोबारबाट आज भाग्यले साथ दिँदै जानेछ भने व्यापार व्यवसाय फस्टाएर जानेछ। समग्रमा यहाँको दिन आज फलिफाप हुने, राम्रो शुभ रहने देखिएको छ। सिंह राशि। आजको ग्रह गोचर यहाँको लागि पनि राम्रै दिन देखिएको छ। तपाईँले सोचे आँटेका काममा राम्रो प्रगति उन्नति हुँदै जाला। भाग्योदय पूर्ण दिन यहाँको रहनेछ। आज लक्ष्मी माता दाहिने भएकी हुनाले तपाईँले सोचे आँटेका काममा पूर्ण सफलता प्राप्त हुँदा आफैलाई खुसियाली छाउने दिन रहेको छ। चारैतिरबाट यश, कीर्तिमान, सम्मान, पद प्रतिष्ठा बढेर आउने र सोचे आँटेका काम पुरा हुने शुभ दिन यहाँको रहनेछ। कन्या राशि। आजको ग्रह गोचर भने तपाईँको लागि अलिकति आठौँ थानको चन्द्रमाले गर्दाखेरि कसै कसैलाई स्वास्थ्यमा बाधा हुन सक्ने खालको दिन हो। आज पार्टनरी काम कतै नगर्नुहोला। पार्टनरी काम गर्दा आज धोका पनि हुन सक्छ। सावधानीपूर्वक काम गर्नु। नयाँ काम शुभारम्भ गर्नको लागि आजको दिन त्यति उपयुक्त दिन मानिएको छैन। संयमित भएर ध्यान दिएर काम गर्नु यहाँलाई राम्रो हुने आजको ग्रह गोचर देखिएको छ। तुला राशि। आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा राम्रै प्रगति उन्नति हुँदै जाला। आज भाग्यले साथ दिनेछ। तपाईँलाई आज सफलताले साथ दिने दिन देखिएको छ। आज राम्रा राम्रा कामहरू बन्दै जानन्। रमाइलो नयाँ नयाँ ठाउँको भ्रमण गर्ने अवसर पनि जुटिरहेको छ। घर परिवारमा पनि खुसियाली छाउला। आज तपाईँलाई समाजमा पनि इज्जत थपिएर आउला। शैक्षिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, तपाईँले गर्दै आएका काम हुन्, वैदेशिक क्षेत्रका काम हुन्, आजको दिन फटाफट बन्ने शुभ दिन यहाँको रहेको छ। वृश्चिक राशि। समयले आजको दिन तपाईँको लागि राम्रै साथ दिनेछ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। भौतिक सुख सुविधाहरू बढेर आउला। सोचे आँटेका काम पुरा हुने खालको शुभ दिन रहेको हुनाले आजको दिनमा तपाईँले जे जस्तो चाहनुभएको छ समग्रमा परिस्थितिले त्यस्तै पुर्याउने, त्यस्तै भाग्यले साथ दिने दिन देखिएको छ। राम्रो सोच र राम्रा विचारका साथमा अगाडि बढ्नुहोस्। तपाईँको दिन आज पूर्ण सफल हुने देखिएको छ। धनु राशि। आजको ग्रह गोचरलाई निहालेर हेर्दाखेरि आज मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। आज धेरै जसो कामहरू तपाईँको राम्रो हुँदै जानेछ, तर कुनै कुनै काममा पनि केही बाधा अडचन पनि पर्न सक्छ। सोचे आँटेका काममा केही विलम्बले कार्य बन्ने योग बनेको छ। र आज दिन सावधानीपूर्वक काम गर्नुभयो भने मात्रै कार्य सफल हुने ग्रह गोचर देखिएको छ। मकर राशि। आजको दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने खालको दिन हो, तर कार्यमा केही विलम्ब, केही अडचनको योग देखिन्छ। राम्रो गर्दा गर्दै बीचबीचमा कतै कतै अवरोध हुने खालको समय छ। साढे साती शनि ग्रहले गर्दा कुनै कुनै काममा अलिकति विलम्ब, अडचन, बाधा पर्न सक्ने हुनाले सतर्क भएर काम गर्नु, धैर्यताका साथमा काम गर्नु यहाँलाई राम्रो हुने आजको ग्रह गोचर देखिएको छ। कुम्भ राशि। समय यहाँको लागि भने निकै राम्रो दिन हो। आज तपाईँले गरेको कामको राम्रो सफल परिणाम आउने, भाग्यले साथ दिने दिन छ। आजको दिन तपाईँको लागि रमाइलो हुँदै जाला। आँटेका कामहरू पुरा हुँदै जालान्। आत्मीयजनसँग भेटघाट हुने र आजको दिन भने जस्तो मङ्गलमय शुभ दिन यहाँको व्यतीत हुने ग्रह गोचर देखिएको छ। मीन राशि। आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने देखिएको छ। तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। सोचे आँटेका कामहरू पुरा होला।
आजको दिनमा यहाँले सोचेका काम पुरा हुँदा आफैलाई खुसियाली छाउने, आजको दिनमा भने यस्तो शुभ दिन यहाँको रहने ग्रह गोचर देखिएको छ। आज मङ्गल ग्रहले आत्मबल बढाउनेछ, बुध ग्रहले मित्रहरू बढाएर लिएर जाला र त्यस्तै आजको दिन शुक्र ग्रहले आज चारैतिरबाट सफलता प्राप्ति गराउने, सोचेका काम पुरा हुने ग्रह गोचर आज अनुकूल राम्रो देखिएको छ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा लक्ष्मी दाहिने रहन्, गणेश सम्मुख रहन्, पाँचै देवताले रक्षा गरून्, कार्यक्षेत्र पूर्ण सफल होस् भन्दै म आजको लागि अब विशेष जानकारीतिर प्रवेश गर्न गइरहेको छु। म प्रत्येक दिन केही न केही विशेष जानकारी अवश्य नै यहाँहरू समक्ष राख्नेछु। कुनै दिन यहाँहरूलाई स्वप्नको बारेमा, कहिले कहिले वैवाहिक जीवनको बारेमा, कहिले कहिले रोग शान्ति आदिको बारेमा, कहिले कुनै समयमा यहाँहरूलाई विशेष तिथिहरूको बारेमा, चाडपर्वहरूको बारेमा, कुन चाडमा के कसरी मनाउने विधिको बारेमा र विशेष गरेर महत्त्वपूर्ण ज्योतिष सम्बन्धी विधाहरूमा, कुनै दिन वास्तु सम्बन्धी, कहिले रत्न सम्बन्धी, यस्तै यस्तै गरेर महत्त्वपूर्ण महत्त्वपूर्ण विधाहरूमा म केही न केही प्रत्येक दिन यहाँहरूलाई राख्ने गर्नेछु र यो राशिफलको अन्तमा विशेष कार्यक्रम रहनेछ। र आजको लागि मैले विशेष कार्यक्रम अन्तर्गत यहाँहरूलाई मैले आज लिएर आएको छु। एउटा महत्त्वपूर्ण कार्यक्रम हो, यो हो विशेष गरेर यात्राको बारेमा। हामीहरूलाई प्राय जसो हामीहरूको जीवन भनेको नै यो यात्राले भरिपूर्ण हुन्छ। जीवनमा हामीहरू कहिले पूर्व हिँडिरहेका हुन्छौँ, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण, कहिले देश विदेशमा हामीहरू निक्लिरहेका हुन्छौँ। बेला बखतमा हामीहरूलाई ननिक्लिकन सुखै हुँदैन र अब विदेश जानु पर्यो, कहीँ महत्त्वपूर्ण कार्यको लागि आदि आदि समस्या छ भने यो कसरी गर्ने, यसबारेमा म यहाँहरूलाई विशेष जानकारी लिएर आएको छु। अब यात्राको सिलसिलामा म यहाँहरूलाई विशेष एउटा महत्त्वपूर्ण कुराहरू जानकारी गराउँछु। सर्वप्रथम यात्राभन्दा बित्तिकै यहाँहरूले राम्रो साइत, राम्रो दिन जुराएर मात्रै यात्रा गर्ने गर्नुहोस्, राम्रो हुनेछ। यात्रा गर्दा लेखेर राख्नुहोला यो मैले बताएको कुरा, शनिबारको दिन र सोमबारको दिन कहिल्यै पनि सकेसम्म पूर्व दिशा साइत नगर्नुहोला। महत्त्वपूर्ण कार्यको लागि जानु छ भने, विशेष महत्त्वपूर्ण कार्य निभाउनको लागि जानु छ भने सोमबार शनिबार पूर्व दिशा साइत नगर्नुहोला, लेखेर राख्नुहोस्, पूर्वको लागि सोमबार शनिबार। अब दक्षिण दिशा कहिले जान नहुने भन्ने कुरामा यहाँहरूलाई मैले जानकारी गराउँछु। दक्षिण दिशा यात्रा गर्न नहुने बार भनेको हो बिहिबार। बिहिबार कहिल्यै पनि दक्षिण दिशा साइत नगर्नु भनेको छ। बिहिबारको दिनमा दक्षिण दिशा साइत गर्नुभयो भने केही न केही बाधा अडचन हुने, कार्यमा विलम्ब हुने, भने यस्तो नहुने, पछि कालान्तरमा अलिकति कता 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 खुम्चिनु पर्ने हुन्छ, त्यति फलिफाप हुँदैन। बिहिबार दक्षिण दिशा यात्राको लागि अशुभ बताइएको छ। अब पश्चिम दिशा यात्रा गर्नु पर्यो भने सम्झेर राख्नुहोला, पश्चिम दिशा कुन कुन बारमा जान हुँदैन यसबारेमा विशेष महत्त्वपूर्ण कुराहरू छन्। पश्चिम दिशाको लागि आइतबार र शुक्रबार, जहिलेसुकै आइतबार र शुक्रबारको दिनमा तपाईँको कहीँ जागिर गर्दै हुनुहुन्छ, तपाईँको स्थानान्तरण पश्चिम भयो भने पश्चिम दिशा आइतबार शुक्रबार परेर नजानुहोला। तपाईँको घर छ, धेरै दिनपछि जाँदै हुनुहुन्छ घर भने शुक्रबार र आइतबार घर नजानुहोला, किनकि त्यो बार भनेको तपाईँको लागि दिशाशूल भनेको अशुभ मानिन्छ। त्यस्तै विदेश जानु छ, पश्चिमतिरका देशमा जानु छ भने पनि आइतबार र शुक्रबार चाहिँ पश्चिमतिरको देशको यात्रा नगर्दा उचित हुने मानिन्छ, किनकि त्यो बार भनेको त्यो दिशाशूल हुन्छ, अशुभ मानिएको छ। अब उत्तरतिरको लागि यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। उत्तर दिशा कहिले जान नहुने, कुन दिनमा जान अशुभ मानिएको छ, ज्योतिषशास्त्रमा यसबारेमा विशेष यहाँ बताइएको छ। बुधबारको दिन र मङ्गलबारको दिनमा उत्तर दिशा साइत गर्नु हुँदैन। बुधबार, मङ्गलबार, बुधबार उत्तर दिशा साइत नगर्नु रति। कति पनि उत्तर दिशा चाहिँ मङ्गलबार बुधबार साइत गर्नै हुँदैन भनेर यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र एवं रीतमा यिनी यात्राहरू जीवन भनेको यात्राले परिपूर्ण भइरहेको हुन्छ। कहिले कताको यात्रा, कहिले कहाँको यात्रा, जागिरको सिलसिलामा यात्रा, व्यापारको लागि यात्रा, जीवनमा बसाइसराईको लागि यात्रा, कहीँ भ्रमणको लागि यात्रा, यात्रा भनेको नगरी नहुने दिन रहेको छ। अब कहिले कहिले यात्रा नगरी नहुने छ, तर अब सोध्न पनि पाइएन, बुझ्न पनि पाइएन, कुन दिन राम्रो होला, तपाईलाई शङ्का लाग्यो, समयले साथ दिएन सोध्नको लागि। अब चिन्ता नलिनु, तपाईलाई यात्रा नगरी नहुने स्थितिमा तपाईँ हुनुहुन्छ भने त्यो दिनमा भगवानलाई स्मरण गर्नु र भगवानको नजिक जानुहोस् र 3 पटक भन्नुहोस्, ओम माधो सकल काम साधो, माधो सकल काम साधो, माधो सकल काम साधो। यसरी 3 पटकसम्म यो मन्त्र स्मरण गरेर भगवानलाई ढोक गरेर निक्लिनुहोस्, तपाईँको यात्रा पूर्ण सफल हुन्छ। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्। यहाँहरूलाई मसँग विशेष परामर्श गर्नु छ भने म अहिले वर्तमान समयमा काठमाडौँको कलङ्की ज्ञानोदय मार्गमा रहेको छु। मेरो सम्पर्क फोन नम्बर रहेको छ 9845082183 रहेको छ। सम्पर्क गरेर ज्योतिष सम्बन्धी परामर्श लिन सक्नुहुनेछ। हवस् त यहाँहरू सबैलाई आजको दिन मङ्गलमय होस् भन्दै म बिदा हुन्छु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।